नमस्ते, शिवु छेत्री। आज यो सेन्टी भाइरस, धुर्मु सुन्तलीले बनाएको फिल्म सेन्टी भाइरस चाहिँ आजबाट देशभर प्रदर्शन भइरहेको छ र म चाहिँ बिहानै गएर अघि हेरेर आएँ। मम्मीको रोजाइको फिल्म, धुर्मु सुन्तली, दयाङ राई, विल्सन विक्रम राई, एलिस राई, सन्दीप छेत्री, धेरै धेरै कलाकारहरू रहेछन् है, एकदम धेरै कलाकारहरू छ। रक्षा पनि छ, रक्षा श्रेष्ठ पनि। र फिल्म चाहिँ पुरै राजनीतिक परिवेशमा बनाइएको छ। त्यो घटनाक्रमलाई लिएर विशेष गरी चुनाव नै देखाइएको छ र फिल्म ठिकै छ भनौँ, नराम्रो छैन यतिको फिल्म। र विशेष गरी फिल्म हेर्न जानुको मेन उद्देश्य चाहिँ त्यसको प्रफिटको 50% चाहिँ धुर्मु सुन्तली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चितवनमा बन्दैछ त्यसलाई जाने भएर पनि जानु मन लाग्यो। र अर्को कुरा चाहिँ कमेडी होला भनेरै गएको र कमेडी रहेछ पनि, भावुक पनि बनाउने सिनहरू छ। विशेष गरी फिल्ममा चाहिँ एउटै परिवारमा दुईवटा राजनीति देखाइन्छ र एउटा निष्ठावान कार्यकर्ता र चुनाव जितिसकेपछि धोकेबाज नेतालाई देखाउन खोजिएको छ र अन्त्यसम्म के हुन्छ कसो हुन्छ भनेर बुझ्नको लागि, हेर्नको लागि चाहिँ अब फिल्म नै हेर्नु पऱ्यो। त्यो रेटिङ गर्नु पर्दाखेरि चाहिँ आउट अफ 5 2.5सम्म दिन सकिएला। इन्डिङ त्यति गतिलो छैन, तर पनि एउटा नेपालीको नाताले त्यसको प्रफिट चाहिँ 50% धुर्मु सुन्तली क्रिकेट रङ्गशालालाई जाने भएकाले एकचोटि गएर हेर्दैमा खेर चाहिँ जाँदैन। सबैलाई हेर्नु हुन म चाहिँ अनुरोध गर्दछु।